व्यक्ति, विषय र विचार, यो तीनटा तहमध्येबाट हामी स्वतन्त्र भएर आज यसरी भेला हुनुभएका साथीहरूलाई विचारमा स्पष्टता ल्याउनुको लागि गृह कार्य गरौँ, अन्तर्क्रिया गरौँ भन्न चाहन्छु। अन्त्यमा यो भेलाले के निष्कर्ष दिन सक्ला भनेर अघि साथीहरूले सङ्केत गर्नु, मुद्दाहरू धेरै छन्। हामी जुनसुकै मुद्दामा पनि छलफल गरौँ, राजा चाहिन्छ राजा चाहिँदैन छलफल गरौँ, सङ्घीयता चाहिन्छ चाहिँदैन छलफल गरौँ, किनभने हामी स्वतन्त्र हौँ, हामी नबाँधिएर खुलेर एकचोटि छलफल गरौँ। म एउटा प्रस्ताव गर्न चाहन्छु, अन्त्यमा एउटा रोचक प्रस्ताव म राख्न चाहन्छु। हामी कहिले 12 बुँदे गऱ्यौँ हामीले विदेशमा, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको जुन एउटा जोखिम छ त्यो गाली लाग्दो छ, भित्री कुराहरूको हामी छलफल गरिरहेका छौँ। त्यसकारण यस्ता फोरमहरूमा आज कोसिस गरौँ हामी अन्त्यमा स्वतन्त्रहरू एक बुँदे सहमति जारी गर्नेछ। म एउटा एक्जाम्पल दिन चाहन्छु, कस्तो खालको माफ गर्नु पर्ला होइन, जसरी म्याग्ना कार्टाबाट बेलायतको संविधान चलेको छ, शासन चलेको छ, सामान्य एक लाइनले सबै कुरा भन्न सक्छ। हामी संक्षेपमा म प्रस्ताव गर्न चाहन्छु त्यो एक बुँदे सहमति कस्तो होस्। अन्तिममा त्यसपछि म क्षमा चाहन्छु आजको पक्षमा। हामी वर्तमान र भविष्यका स्वतन्त्र उम्मेदवारहरू जुनसुकै पदका लागि प्रतिस्पर्धा गरे तापनि मूलत नेपाल र नेपालीको हितलाई सर्वोपरि ठहरी यो देशको बहुपक्षीय विकासका लागि उपलब्ध भएका उच्चतम वैज्ञानिक प्रविधिको अधिकतम उपयोग गर्दै विश्व वातावरणमा नकारात्मक असर नगर्ने गरी प्रत्येक नागरिकलाई न्यूनतम मानव अधिकारको ग्यारेन्टी गर्दै वर्तमान संविधान र नियम कानुनले उपलब्ध गराएको दायरालाई उपयोग गर्दै समय सापेक्ष विचार र दृष्टिकोणहरूको संविधान संशोधन र त्यसले पनि जनआकांक्षा सम्बोधन नभए व्यवस्था परिवर्तनसम्मको लक्षित दायराभित्र रही शान्तिपूर्ण मनसाय र व्यवहारद्वारा नेपाललाई विश्वकै शान्ति क्षेत्र घोषणा गरी यसरी नै निश्चित राजनीतिक सिद्धान्तको दायरामा बसेर स्वतन्त्र रूपले गोलबद्ध भई आपसी छलफलका निचोडका आधारमा प्रगतिशील प्रजातान्त्रिक मार्गमा स्वतन्त्रकै हैसियतमा निरन्तर क्रियाशील हुने प्रण र प्रतिज्ञा गर्दछु। काइन्ड अफ मेरो सामान्य एउटा प्रस्ताव हो कि हामी एक बुँदामा सहमत हौँ, हामी प्रतिबद्ध हौँ, परिवर्तन निश्चित छ। धन्यवाद।